ऐन बनाइसकेर, कानुन बनाइसकेर हामी कार्यान्वयनको तहमा जानुपर्ने बेलामा हामी अहिले पनि ऐन कानुन बनाइरहेछौँ। त्यसकारण ढिलो भएको छ, अवश्य ढिलो भएको छ भन्ने जस्तो भएको छैन। हिजो चुनाव हुँदाखेरि हामीले प्रत्येक टोल टोलमा नमस्कार गर्दै भोट माग्दा आफ्ना प्रतिबद्धताहरू जाहेर गरेका छौँ। ती प्रतिबद्धताहरू पुरा गर्नका लागि पनि हामी लाग्नै पर्छ। त्यो अपेक्षा नागरिकलाई पनि हुन्छ, हामीलाई पनि हामीले पुरा गर्नुपर्छ, बोलेको बाचा चाहिँ पुरा गर्नुपर्छ भन्ने नै हुन्छ। अब व्यवस्थित गर्न अझै बाँकी छ, तर काम नभएको हो त, नागरिकलाई केही पनि भएको छैन भन्ने हो त। यो ढङ्गबाट जे खालका बहस हुँदैछन् यो चाहिँ देशप्रति एउटा चाहिँ निराशा पैदा गर्ने, सक्षम नागरिक यो देशमा बस्न अनुकूलता नदिने, प्रतिकूलता सिर्जना गर्ने, यो राष्ट्रिय र अन्तर्राष्ट्रिय तहबाट केही न केही देशद्रोहीहरू लागेका छन्। जो जो जहाँ जहाँ भ्रष्टाचारमा संलग्न छ, आर्थिक रूपमा चाहिँ बेठिक ढङ्गले जोडिएको छ, ती सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरा के बेठिक हो?
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवाल कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक साता जस्तै आज फेरि नयाँ अतिथिका साथ उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य तथा प्रतिनिधि सभा सदस्य माननीय दीपा शर्मा। सांसदलाई सवालमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँलाई पहिलो प्रश्न गरौँ, भर्खर 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सम्पन्न भएको छ। अहिले यो वर्षको ग्राफ हेर्दाखेरि महिला हिंसाको ग्राफ पहिलोको तुलनामा बढेको हो कि घटेको हो, यहाँलाई के लाग्छ?
अब हामीले भर्खर मात्रै नेपाल सरकारले र सामाजिक सङ्घ संस्था सबैले एकाकार भएर राज्यको तर्फबाट 16 दिने महिला हिंसाको कार्यक्रमहरू सम्पन्न भएको छ। यो अभियान यो हरेक वर्ष हुने गर्छ। यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो हुने हाम्रो कमिटमेन्ट भएको हुनाले यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रसँगै नेपालमा पनि मनाउने गर्दै आएका छौँ हामीले। अब यो 16 दिन महिला हिंसाको अभियान चलाएर मात्रै हुँदैन, मलाई त्यस्तो लाग्छ। हुन त यो विशेष दिनका रूपमा लिएको हो, 16 दिनलाई एउटा साङ्केतिक रूपमा हामीले लगेको हो होइन। नेपालको सन्दर्भमा चाहिँ महिला हिंसा मात्रै होइन, सबै खालका हिंसाहरू अन्त्य हुनुपर्छ, सबै खालका विभेदहरू अन्त्य हुनुपर्छ। समाजलाई हामीले चाहिँ समतामूलक समाज निर्माण गर्ने भन्ने हाम्रो उद्देश्य छ। त्यसमा पुर्याउनको लागि समाज त अहिले अब 21औँ शताब्दीमा आएर हामी धेरै कुरा चाहिँ एउटा भनौँ न विश्वव्यापी रूपमा देख्न सक्ने, जान्न सक्ने, सहजै सूचना प्राप्त गर्न सक्ने, आफ्ना नागरिक हक अधिकारको बारेमा जान्न सक्ने भइसकेका छौँ। र महिलाका पक्षमा संविधानले व्यवस्था गरेर धेरै कानुन ऐनहरू पनि बनेका छन्। त्यसको पूर्ण कार्यान्वयनको कुरा फितलो छ, जसका कारणले चाहिँ अन्यायमै परेको महिलाले पनि आज चाहिँ न्याय पाउन अलिक कठिन परिस्थिति भइरहेको छ। र पहुँच नभएका महिलाहरूले आज न्याय नपाएको अवस्था चाहिँ हामी तल गाउँमा जाँदा देख्छौँ समग्रतामा। र मैले अहिले संक्षिप्तमा भन्नुपर्दा हामीले समाजलाई महिला भन्ने बित्तिकै छुट्टै कुनै अङ्ग होइन, मानव अधिकारका हिसाबले महिलालाई हेर्नुपर्छ। महिला र पुरुष दुइटै चाहिँ यो समाजका चाहिँ अभिन्न पाटो हुन्। हामीले समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराका राष्ट्रिय आकाङ्क्षा अनुसार अगाडि बढ्ने भनेका छौँ। त्यो उचाइमा पुग्नका लागि हामी दुइटै चाहिँ महिला पुरुषहरू एकाकार भएर गयौँ भने मात्रै हामीले त्यो सपना साकार गर्न सक्छौँ। हाम्रो नेपालको कुल जनसङ्ख्याको 51% चाहिँ महिला छ। अब सिङ्गो चाहिँ तपाईँको इलेक्सन हुँदा पनि भोट हाल्ने सङ्ख्या महिलाको, अहिले त इलेक्टेड हुँदा पनि अब महिलाको उपस्थिति राम्रो उपस्थिति छ। अब राज्यकै चाहिँ हामीले संविधानमै व्यवस्था गरेको चाहिँ 33% हरेक राज्यको निकायमा भन्ने कुरा अहिले लागू हुँदै गइरहेछ। केही ठाउँमा लागू भएको छैन, त्यतातिर पनि हामीले लागू गर्दै जानुपर्ने अवस्था छ। र यति कुरा गरिरहँदा विगत फर्केर हेर्दा महिला आन्दोलन, नेपाली महिला आन्दोलनले जे अहिले उपलब्धिहरू प्राप्ति गरेको छ, यसलाई जोगाउनका साथै अब हामी 33% होइन, हामी त हाराहारी एउटा समान अधिकारको लागि लागेको एउटा नागरिक हो। हामी त मानव अधिकारका पक्षमा उभिने हो। मानव अधिकार भनेको महिला पुरुष सबै हो। त्यसैले त्यो रूपमा लिएर यो समाजलाई सभ्य सुसंस्कृत समाज बनाउने हाम्रो जुन उद्देश्य छ, यसमा चाहिँ महिला मात्रै बोलेर पनि महिलाको अधिकारलाई सुनिश्चित गर्न सकिँदैन। यो त महिला पुरुष समाजमा भएका हामी सबै एकसाथ लागेर जे खालका विभेद, जे खालका रूढिवादी संस्कारहरू छन्, कतिपय त्यसका कारणले पनि घटनाहरू घटेका छन्। केही चाहिँ आधुनिक खालका घटनाहरू पनि प्रवृत्तिहरू आएका छन् महिला हिंसाका। अहिले चाहिँ अब हामीले सामाजिक सञ्जालदेखि लिएर अनेकन प्रविधिका विकास सँगसँगै त्यसको चाहिँ मिसयुजका कारण पनि केही घटनाहरू, डरलाग्दा घटना समाजमा देखिएका छन्। त्यसैले हामीले हिजो नेपाली समाजले देखेका कुरीति, कुसंस्कार, विभेद महिला भएकै कारणले हुने घटनाहरूबाट उठेर हामी आज चाहिँ एउटा खालको परिस्थितिमा आएका छौँ। कानुनहरू बनेका छन्, ऐनहरू बनेका छन्, महिला अधिकारका रूपमा चाहिँ स्थापित भएका छन्। त्यसलाई कार्यान्वयन तह चाहिँ जुन ढङ्गले अलिकति भने जस्तै गरी भएको छैन, त्यसलाई चाहिँ पूर्णता दिनुपर्नेछ। र घटनाक्रमहरू तपाईँले भने जस्तै हिजो दबिएका थिए, कुनै बेला चाहिँ महिलाहरूलाई जेसुकै भन्दा पनि हुन्छ भनेर महिलाले समाजमा भन्न अभिव्यक्त गर्ने अवस्था हुँदैन थियो। अब आज चाहिँ महिला अलिकति सशक्त भएर आएको हुनाले ती घटनाक्रमहरू बाहिर ल्याउन सक्ने, सम्बन्धित निकायमा लैजान सक्ने, उजुरीका माध्यमहरूबाट लैजान सक्ने, आफ्ना अभिव्यक्ति यस्तै मिडिया मार्फत भन्न सक्ने, आफूलाई अन्याय परेको कुरा चाहिँ सहज तरिकाले भन्न सक्ने हुनाले त्यसको चाहिँ सङ्ख्या बढेको हो कि जस्तो पनि हामीलाई लागिरहेछ। तर पछिल्लो समय चाहिँ मैले अघि पनि जोडेको थिएँ, विज्ञान र प्रविधिको जे खालको चाहिँ विकास तीव्र रूपमा भएको छ त्यसको असर नेपालमा अलिअलि छिटपुट रूपमा देखिन थालेको छ। यो चाहिँ घटनाक्रमहरूले देखाएका छन्। यतातिर पनि हामीले अब नयाँ ढङ्गले हाम्रा नयाँ युवा पुस्ताहरूलाई, हाम्रा बालबालिकाहरूलाई विद्यालय स्तरदेखि नै अलिकति सचेत बनाउने, सही सदुपयोग गर्ने, अधिकतम चाहिँ यसलाई लाभ हुने हिसाबले, समाजका लागि लाभ हुने हिसाबले, हाम्रो जनजीवनमा लाभ हुने हिसाबले प्रयोग गर्नुपर्छ भन्ने खालका दिशातिर पनि हामीले लैजानुपर्छ भन्ने लाग्छ। समग्रतामा अब अधिकारहरू सुनिश्चित भएका छन्, हामीले त्यसलाई कार्यान्वयनको तहमा लैजान अझै मिहिनेत गर्नुपर्नेछ। तर भने जस्तै गरी अधिकार जसरी लेखिए व्यवहारमा त्यो देखिएको छैन। मनस्थिति चेन्ज नभइकन कानुन बनेर केही हुँदो रहेछ भन्ने कतिपय प्रमाणहरू छन्। हाम्रा सोच, विचार, अभिव्यक्ति, कार्यशैली, हामीले सोच्ने दृष्टिकोण त्यसमा भर पर्छ। कानुन त हामीले त्यसलाई एउटा अनिवार्य शर्त भनेर बनाएका हुँ नि, तर हाम्रो मनस्थिति नेपाली समाजमा हामी रहेका नेपालीहरूको मनस्थिति नै हामीले समान एङ्गलबाट मैले बहिनी हेर्नुपर्छ, मैले भाइ हेर्नुपर्छ, मेरो छोराछोरी समान हुन् भन्ने हिसाबले आज समाजमा चाहिँ महिला भएकै हिसाबले मैले चाहिँ हेरासमेन्टको कामका क्षेत्रमा होस् या अन्य सामाजिक सार्वजनिक ठाउँमा होस् या कुनै पनि ठाउँमा होस् या राजनीतिक ठाउँमा होस्, कुनै पनि ठाउँमा चाहिँ महिला भएकै हिसाबले कमजोर हो कि भन्ने कुराको जुन चाहिँ कहीँ देखिन्छ त्यस्तो खालको सोच, त्योबाट चाहिँ हामी स्वयं चाहिँ त्यो दृष्टिकोणबाट चाहिँ टाढा हुनुपर्छ। र तपाईँ हामी महिला पुरुष सबै यो समाजका अभिन्न अङ्ग हो। हामीले चाहिँ संविधानमा समाजवाद उन्मुख भनेर चाहिँ संविधानमा यो नेपाललाई प्रस्तावनामै लेखेका छौँ। त्यो ठाउँमा नेपाललाई पुर्याउनु पर्नेछ भने त हाम्रा सबै खाले सोच, जातीय, लैङ्गिक, धार्मिक जे खालका चाहिँ हामीले सोच राखेका छौँ नि, साँगुरा सोच, त्यसलाई त हामीले त साँगुरो बनाउनै पर्छ। हाम्रा सोचबाट, हाम्रा कामबाट त्यो कुरालाई निर्मूल गर्दै जाने हो, अनि मात्रै हामीले भनेको समतामूलक समाज निर्माण हुनसक्छ। हामी त्यतातिर लक्षित हुनुपर्छ। महिला हिंसाको यो अभियान सकिया छ।
अब म एउटा अर्को पाटो जोड्छु। जस्तै अधिकार कर्मीहरूले अर्को पाटो पनि खेलाउनुहुन्छ होइन, हिंसा महिलामाथि मात्र हो या पुरुषमाथि पनि हो। अब पहिला धेरै घटनाहरू बाहिर आउँदैन थिए, हजुरले मानिसले भने जस्तै अब धेरै घटनाहरू बाहिर आउँदैछन्, त्यसैले घटनाहरू बाहिर देखिएको छ, यसको ग्राफ बढेको देखिन्छ। तर सँगसँगै पुरुषमाथिको हिंसा पनि बढेको छ भन्ने ग्राफले अलिअलि देखाउँछ। यहाँलाई चाहिँ के लाग्छ, पुरुषमाथि पनि हिंसा भएको हो कि होइन?
मैले अघि नै हजुरलाई भने, यो समाजमा कसैलाई पनि विभेद हुन हुँदैन, हिंसा हुन हुँदैन, अन्याय हुन हुँदैन। मैले मानव अधिकारसँग जोडेँ, त्यहाँ महिला पनि पर्छ, त्यहाँ पुरुष पनि पर्छ। अहिले सङ्ख्याको हिसाबले महिलाका क्षेत्रमा अलिक बढी चाहिँ ग्राफमा देखिएको छ। तर आजको यो परिस्थितिमा हामीले केही केही घटनाक्रमहरू नभनिहालौँ फलानु व्यक्ति भनेर घटनाक्रम पनि हेरेका छौँ। त्यो त पुरुषलाई पनि पर्छ नि अन्याय त, हिंसा त पुरुषलाई पनि हुन्छ नि त। त्यो भएर कति बाहिर आउँछ आउँदैन त्यो सेकेन्ड कुरा हो, तर हिंसा त पुरुषलाई पनि हुन्छ, महिलालाई पनि हुन्छ। तर आजको नेपाली समाजमा अझै पनि प्रतिशतात्मक सोचको अन्त्य भइ नसकेका हुनाले, हाम्रा सोच परिवर्तन भइ नसकेका हुनाले सङ्ख्यात्मक हिसाबले चाहिँ महिला हिंसाका घटनाहरू अलि धेरै भएको हुनाले महिला हिंसा बढी छ भन्ने कुरामा हाम्रो दाबी चाहिँ त्यसरी रहने नै भयो।
अब यहाँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिको पनि सदस्य हुनुहुन्छ, मिनी सांसदको।
प्रायःसो सांसदहरू बैठकमा आउनुहुन्न, कोरम पुग्दैन, ऐन नियमहरू त्यही भएर त्यहाँबाट चाँडो बन्दैन, सिफारिस भएर जाँदैन, उहाँले पारित गर्ने समय ढिला हुन्छ, कोरम नपुगेर भनेर धेरै व्यापक रूपमा आलोचना हुने गर्छ। अब यहाँ त मिनी सांसदमा पनि हुन्छ, पार्लियामेन्टमा पनि हुन्छ, होइन? साँच्चै त्यस्तै हो, सांसदहरू अलिक गैर जिम्मेवार भएको भनौँ?
होइन, सांसदहरू गैर जिम्मेवार भनेको कुरा त मैले त्यति स्वीकार्न सक्दिनँ। किन भन्दा संसद आफैमा चाहिँ एउटा सङ्घीय संसद भनेको चाहिँ ऐन कानुन बनाउने ठाउँमा भएको हुनाले हाम्रो पहिलो काम भनेको ऐन कानुन बनाउने नै हो। त्यस पछाडि हामीलाई जनताले जनप्रतिनिधि आफ्नो चाहिँ आफ्ना सबै कुराहरू, आफ्ना समस्याहरू समाधान गर्ने थलो प्रतिनिधि सभा हो। त्यसमा जनताका कुरा चाहिँ पस्किने थलोका रूपमा हामीले लिएका छौँ भने चाहिँ विकास निर्माण, जनताका चाहिँ समस्याहरू जति पनि छन् त्यो पनि हामीले संसदका माध्यमबाट प्रस्तुत गर्नुपर्छ। त्यसैले धेरै माननीयहरू चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्ने आवश्यकता आज हामीले पनि देखेका छौँ र कानुन बनाउने कुरा पहिलो कुरा हो। त्यस पछाडि सामाजिक कामदेखि लिएर जिल्लामा भूगोलमा जो छ, जिल्लाबाट प्रतिनिधि भएर आइसके पछाडि जिल्लाका विकास निर्माण, सामाजिक काम सबैमा आफ्नो अभिभावकत्व दिनुपर्ने त्यो सन्दर्भ देखिन्छ र माननीयहरू कहिले भूगोल जाने, जिल्लामा जाने, अनि यता संसद चल्दा आउने। र मिनी पार्लियामेन्टमा मैले अहिले अनुभव गरेको पर्सि 7 गते हाम्रो 2 वर्ष पुग्छ शपथ खाएको, प्रतिनिधि सभामा आएको। मैले 2 वर्षको यो यसो हेर्दाखेरि पहिला संविधान बन्यो। संविधान बनिसके पछाडि हामीले चाहिँ ऐन कानुन बनाएर त्यसलाई कार्यान्वयनको तहमा हामी चाहिँ ऐन कानुन बनाइसकेपछि आवश्यक ऐन कानुन पछाडि कार्यान्वयनको तहमा जाने र सङ्घीयतामा जसरी गयौँ त्यो सङ्घीयतालाई मजबुत बनाउने हाम्रो चाहिँ मुख्य काम त्यही हो। त्यसको लागि ऐन कानुन नभइकन त हुँदैन, तिनैवटा सरकार सञ्चालनका कुराहरू छन्। सङ्घीय सरकारले ऐन कानुन बनायो भने त्योसँग जोडिएर प्रदेशले र पालिकाले पनि आफ्नो चाहिँ ठाउँमा बनाउने कुरा हुन्छ, होइन? कतिपय त्यस कारणले पनि रोकिएका हुन सक्छन्, माथि नबने पछाडि कन्ट्राडिक्सन आउँछ भन्ने हिसाबले। अब अहिलेसम्म चाहिँ 2 वर्षको बिचमा पहिलो वर्ष त खासमा ऐन बन्दै विधेयक पनि आउन सकेन, ऐन पनि पास हुन सकेन, एउटा मात्रै अर्जेन्ट आएर पास भयो। त्यो बाहेकको पछिल्लो 1 वर्ष चाहिँ हामी अलिक चाहिँ प्रभावकारी ढङ्गले चाहिँ संसदमा सरकारले पनि बिजनेस ल्यायो र संसदमा हामी चाहिँ अलि लागेर 17वटा चाहिँ विधेयक पास भयो अहिलेसम्म। यो 2 वर्षको बिचमा 17वटा विधेयक पास भए, समितिबाट पास भए, संसदबाटै पास भइसक्यो।
समितिबाट।
र अहिले समितिमा कुरा गर्नुहुन्छ भने प्रतिनिधि सभामा सबै समितिमा, जम्मै समितिमा हेर्दा 15वटा छलफलमै छन्, समितिमा छलफलको अवस्थामा छन्, 4वटा राष्ट्रिय सभामा छलफलको अवस्थामा छन्। हिजो अस्ति मात्रै एउटा चाहिँ विधेयक आयो भन्ने कुरा आएको छ, त्यो थप गरेर हामीले चाहिँ 20वटा विधेयक अहिले समितिमा भएको कुरा म यो मिडिया मार्फत भन्न चाहन्छु। अहिले चाहिँ ऐन कानुन, आवश्यक ऐन कानुन जति बनाउनु पर्ने हो त्यो तुरुन्तै बनाउनु पर्छ भन्ने खालको त्यो कुरा चाहिँ सिङ्गो प्रतिनिधि सभालाई लागेको छ, राष्ट्रिय सभालाई लागेको छ, संसदलाई लागेको छ। अब त्यसको मिनी जुन पार्लियामेन्ट भनेका छौँ हामीले त संसदमा चाहिँ 1 मिनट पाउने हो, शून्य समय, विशेष समय कहिलेकाहीँ पाइने हो, आकस्मिक समय कहिलेकाहीँ पाइने हो, त्यहाँ त सबै कुरा पस्कन सकिँदैन। र हामीले जति ऐन कानुन बनाउने र जनताका कुरासँग जोडिने भोलि चाहिँ त्यो ऐन कानुनले चाहिँ जनतालाई सहज चाहिँ एउटा सेवा प्रवाह गर्ने कुरा हो। त्यो कुरा त खास कुरा मिनी संसद भनेकै समिति हो। समितिमा यति व्यापक त्यहाँ समय पनि धेरै नै हुन्छ, हामीले सबै व्यापक रूपमा चाहिँ छलफल गर्न पाउँछौँ र समस्या जरोमै गएर चाहिँ हेर्न पाउँछौँ, अनुगमन गर्न सक्छौँ। त्यसको लागि खोजी खबरी गर्ने कुरा भयो भने गहिरामै पुग्दाखेरि र विज्ञहरूसँगको धेरै परामर्श लिन सक्छौँ र जो सरोकारवाला हाम्रो नागरिक हुनुहुन्छ जुन जुन विषयमा उहाँहरूसँग नि हामीले चाहिँ उहाँहरूको भावना बुझ्न सक्छौँ र एउटा त्यो खालको सबै परिस्थितिबाट एउटा ऐन निर्माण गर्छौँ जसले गर्दा हामीले त्यो ऐनका माध्यमबाट नागरिकलाई सहजता कामको लागि होस् भन्ने चाहना यो राम्रो एउटा प्रक्रिया रहेछ।
अनि संसदमा जनताको मुद्दालाई विशेष प्रस्तावको रूपमा पनि लाने छुट त छ नि।
जहाँ चाहिँ कतिपय चाहिँ तपाईँ विधेयक चाहिँ सरकारकै तर्फबाट जान्छ, एकाध दुई समयका मात्रै व्यक्तिगत रूपमा लैजाने प्रचलन धेरै बाक्लो छैन, अहिलेसम्म दुई तिनवटा मात्रै व्यक्तिगत लामो समयदेखि आएको छ, त्यस्तो छैन। त्यसैले हामीले प्रभावकारी चाहिँ संसद बनाउनका लागि हामीले त्यहाँ समय दिने लाग्ने। हिजो अस्ति पनि अलिकति मिडियामा आएको थियो, सभामुख अलिकति रुष्ट हुनुभयो, छिटो चाहिँ यो कामहरू अगाडि बढाउनु पर्यो भन्ने कुरामा पनि स्वाभाविक कुरा हो। हामी त त्यही ऐन कानुन बनाउनै जनताले हामीलाई नागरिक, आम नेपाली नागरिकले म्यान्डेट दिएर पठाउनु भएको हो र यो ऐन कानुन नबनाइसक्दा तल धेरै अप्ठ्यारो परिरहेछ नागरिकहरूलाई। हामीले छिटो छिटो पास गरिदिएर पठायो भने त्यसको कार्यान्वयन तहमा जान्छ। हामीले कार्यान्वयनको कुरा पनि संविधानले मौलिक हक 31वटालाई मौलिक हक भनेर हामीले व्यवस्था गरेका छौँ। आजसम्म मौलिक हकको अवस्था हेर्ने हो भने कार्यान्वयनको तह निकै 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 पातलो छ। अब हामीले बनाएको संविधान कार्यान्वयनका कुरामा पनि हामी बेसरी चाहिँ महत्त्व दिएर लाग्नुपर्नेछ।
एउटा पोलिटिकल मार्केटमा एउटा पोलिटिकल थट छ दुईवटा। एउटा सांसदले कानुन बनाउने हो, कानुन बनाउने काम सांसदको हो। अर्को थटले के भन्छ, सांसदले कानुन मात्र होइन विकासमा पनि लाग्नुपर्छ, जनताहरूको माग चाहिँ हाम्रो जनप्रतिनिधिले हाम्रो ठाउँको विकास, बाटोघाटो, पुल पुलेसा पनि बनाइदिनुपर्छ भन्ने दुईवटा थटहरू देखिन्छ। र संविधानको धारा 47 ले भन्छ संविधान जारी भएको 3 वर्षभित्रमै सबै ऐन कानुनहरू बनेर कार्यान्वयनमा गइसक्नुपर्छ। तर हाम्रो त 9 वर्ष पुरा भइगयो, हामी अहिलेसम्म ऐन बनाउने बहसमा छौँ। यहाँलाई के लाग्छ, यो दुईवटा थटमा सांसद कानुन मात्रै बनाउने हो कि विकासमा पनि जोडिने हो?
हामी जनताको जनप्रतिनिधि भएको हुनाले चाहिँ हाम्रो पहिलो काम ऐन कानुन बनाउने नै हो। अघि हजुरले भने जस्तै संविधान बनाइसकेपछि 3 वर्षमा चाहिँ ऐन बनाइसक्नु पर्ने भन्ने चाहिँ बाध्यकारी त्यहाँ व्यवस्था नै गरेको छ। तर हामी चाहिँ अहिले 9 वर्ष भइसक्दा पनि 8-9 वर्ष भइसक्दा हामीले बनाइसकेका छैनौँ, सबै भने जत्तिकै बनाइसकेका छैनौँ। अब कार्यान्वयनको तहमा हो हामी यति बेला जाने। ऐन बनाइसकेर कानुन बनाइसकेर हामी कार्यान्वयनको तहमा जानुपर्ने बेलामा हामी अहिले पनि ऐन कानुन बनाइरहेछौँ। त्यस कारण ढिलो भएको छ, अवश्य ढिलो भएको छ भने जस्तो भएको छैन। अब आउने चाहिँ जति समय छ यो समयलाई हामीले प्रभावकारी ढङ्गले ऐन कानुन जति बाँकी छ त्यो पुरा गरेर कार्यान्वयनको तहमा हामी छिटो जानुपर्ने नै छ। र तपाईँले भने जस्तै जनता त विकास अहिले पनि नेता भनेको, जनप्रतिनिधि भनेको, सांसद भनेको धेरैभन्दा धेरै बजेट हाल्ने, त्यसपछि गएर तल चाहिँ जनतासँग जोडिने, दुःख सुखमा मर्दा पर्दा जन्ती मलामी भने जस्तो सबै चिजमा त्यहाँ उपस्थिति हुने, जनताको दुःख सुखमा त्यो अपेक्षा आम नागरिकको हुन्छ नै।
अपेक्षा।
जसले मत दिएर पठाएको छ उहाँहरूलाई त्यो अपेक्षा हुन्छ। त्यसकारण विकास अहिले नेपालको सन्दर्भमा चाहिँ अब यो हामीले कहिलेसम्म सम्झाउने हो? यता हामी संसदमा बेसरी काम गरिरहेछौँ, मिनी संसदमा पनि गरिरहेछौँ समितिमा, त्यतिखेर हामी तल जान पाउँदैनौँ। अनि हाम्रा नागरिकहरूले, हाम्रो जनताहरूले उहाँहरू काठमाडौँमै बस्नु भएको छ, आउनुहुन्न भन्नुहुन्छ। पहिला हामीले कानुन बनाऊँ, त्यसपछि कार्यान्वयनको तहमा जनतासँगै हातेमालो गर्दै जानुपर्छ। विकासको निर्माणको काममा पनि जोडिनै पर्छ, किनभने सङ्घीय संसदबाट बजेट जान्छ, सरकारले ल्याउँछ, नीति तथा कार्यक्रम सङ्घमै बन्छ। अब हाम्रो त बन्ने बेला पनि आयो। अब बजेट विनियोजन गर्दाखेरि हामीले तलको विकास निर्माणमा हिजो चुनाव हुँदाखेरि हामीले प्रत्येक टोल टोलमा नमस्कार गर्दै भोट माग्दा आफ्ना प्रतिबद्धताहरू जाहेर गरेका छौँ। ती प्रतिबद्धताहरू पुरा गर्नका लागि पनि हामी लाग्नै पर्छ। त्यो अपेक्षा नागरिकलाई पनि हुन्छ, हामीलाई पनि हामीले पुरा गर्नुपर्छ, बोलेको बाचा चाहिँ पुरा गर्नुपर्छ भन्ने नै हुन्छ।
अब मान्यजी, एउटा सत्तारूढ दल जसको अहिले देशको नेतृत्व गरिराख्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली, त्यो दलको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। एउटा बजारमा भाष्य छ, पोलिटिकल स्थायित्व स्टेबिलिटी भएन, राजनीतिक स्थायित्व नभएको कारण देशमा विकास भएन भन्ने एउटा जबरजस्त जनताले एउटा यो भाष्य निर्माण गरेको देखिन्छ। यहाँलाई के लाग्छ, यो राजनीतिक अस्थायित्वकै कारणले मात्र विकास नभएको हो कि यसको अन्य फ्याक्टरहरू पनि छ?
अन्य फ्याक्टरहरू होला, तर मूल कुरा चाहिँ राजनीतिक अस्थायित्व नै। अहिले हामीले राष्ट्रिय गौरवका आयोजनाहरू वर्षौँ वर्ष भनेको समयमा पुरा नहुने, हामीले गत वर्ष सञ्चालन गरेका गत वर्षै सम्पन्न हुने योजनाहरू पुरा नहुने, आधा पनि सुरु नहुने, कतिपय बजेट फ्रिज भएर जाने, यी समस्याहरू हामीमा देखिएका छन्। लामो समय भयो। यसमा सरकारलाई पनि आलोचना छ जनताका तर्फबाट, जनप्रतिनिधिलाई पनि आलोचना छ। तपाईँहरूले चाहिँ सही ढङ्गले काम गर्न सक्नु भएन, समयमा गर्न सक्नु भएन भन्ने यो आलोचना नै छ। एउटा कुरा त बजेट प्रशस्त मात्रामा नभएर पनि त्यो कुरा चाहिँ अहिले अब निर्माण व्यवसायीका हकमा हामीले पैसै तिर्न सकेका छैनौँ। अब कसरी उहाँहरूले काम गर्नुहुन्छ? ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू बाँकी छन्, तिनलाई पूर्णता दिनुपर्नेछ, सम्पन्न गर्नुपर्नेछ। नयाँ काम दिनदिनैको आवश्यकता महसुस हुन्छ, नागरिकले आफ्नो आवश्यकता अनुसारको माग गर्नुहुन्छ, त्यो पुरा गर्नुपर्नेछ।
भने पछाडि हामीले चाहिँ एउटा नेपालमा के स्थिति बसेन भन्दा 5 वर्षको एउटा सरकार चाहिँ हुनै सकेन। जब चाहिँ एउटा स्थायी सरकार हुन्थ्यो भने उसले चाहिँ काम गर्न नसकेको अब्जस पनि त्यो सरकारले लिन्थ्यो, त्यो पोलिटिकल पार्टीले लिन्थ्यो र काम गर्न सकेर आफ्ना एजेन्डाहरू दिएर आफ्नो चाहिँ भिजन दिएर त्यसलाई चाहिँ पुष्टि हुने गरी रिजल्ट निकाल्न पाएको भए जनताले यो सरकार ठिक, यो पार्टी ठिक, यसले लिडरसिप गरेको ठिक या बेठिक भनेर तौलिने एउटा तराजु बन्थ्यो। तर आज त्यो भन्न सक्ने अवस्थामा नेपाली नागरिकहरू छन्? छैनन्। 9-9 महिनाको चाहिँ फरकमा नेपालमा सरकार परिवर्तन हुन्छन्। अझ त्यसमा पनि एउटै मात्रै पार्टीको बन्न सक्दैन, सबैको चाहिँ जोड घटाउ गरेर चाहिँ सरकार बनाउनु पर्ने आजको हाम्रो बाध्यकारी अवस्था छ। त्यसैले अहिले एमाले के भनिरहेछ, नेकपा एमालेको अस्ति भर्खरै सचिवालयको बैठक पनि के अरे एउटा भेला पनि सम्पन्न भयो, सचिवालयको बैठक पनि सम्पन्न भयो। त्यसबाट हामीले गत वर्षदेखि नै के भनेका छौँ भने एउटा बलियो राष्ट्रिय शक्तिको आवश्यकता नेपालमा छ। त्यो चाहिँ स्थायित्व, राजनीतिक स्थायित्व भएन भने विकास निर्माणदेखि लिएर यस्ता कानुन बनाउने कुरा, ऐन बनाउने कुरा, कार्यान्वयन गर्ने कुरा र हामीले चाहिँ जो विश्वव्यापी रूपमा चाहिँ अन्य मुलुकहरू शक्तिशाली भए विकासमा चाहिँ फड्को मारे भनिरहेछ, उनीहरूसँग प्रतिस्पर्धा गर्ने कुरामा त हामी छलफलै गर्न पाइरहेको छैनौँ। हामी अरूसँग प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा अहिले छलफल बहस गर्नुपर्ने, तर हामी आन्तरिक आफ्नै चाहिँ सामान्य आधारभूत कुराहरू पनि नागरिकलाई दिन सकिरहेको छैनौँ। त्यसको लागि हाम्रो के अरे आर्थिक पाटो पनि कमजोर बनिरहेको छ। हामी आन्तरिक ऋणमा अहिले चाहिँ मुलुक चलाइरहेछौँ। यो परिस्थितिबाट गुर्जेको हुनाले अब चाहिँ र आजको राष्ट्रिय परिस्थिति कस्तो छ भने म यो अनलाइनबाटै भन्छु, आज देशमा चाहिँ अलिकति चाहिँ बुझ्ने, पढे लेखेको, योग्य, सक्षम नागरिक भन्ने तहबाट पनि हामीले जे खालको अपेक्षा गरेका छौँ त्यो अपेक्षा भने जस्तो आएको छैन। देशमा निराशा, कुण्ठा केही पनि हुँदैन भन्ने कुराका जे शब्दहरूको भाष्य निर्माण हुँदैछ यो बेठिक ढङ्गले गइरहेछ, यसलाई रोक्नुपर्छ। मिडिया मार्फत पनि यो क्याम्पेन सुरु गरौँ, राजनीतिक दलका फोरमहरूमा पनि यो क्याम्पेन सुरु गरौँ, विद्यालय विद्यालय स्तर सामाजिक अभियन्ताहरूले पनि यो चाहिँ छलफल गर्न जरुरी छ। हामीभन्दा धेरै कमजोर मुलुकहरू त व्यवस्थित ढङ्गले चलेका छन् भने हामी त साधन स्रोत सबै हिसाबले सम्पन्न छौँ। भने पछाडि हामीले हाम्रो इच्छा शक्ति एउटा राजनीतिक स्थायित्व बनाउने र त्यसका माध्यमबाट यो मुलुक बनाइछाड्छौँ भन्ने सङ्कल्प लिने हो भने यो मुलुक त बन्छ भन्छ, मुलुक बन्दैन भनेर हामी कहीँ भाग्न पाइन्छ? त्यो त मुलुकप्रतिको जिम्मेवार नागरिक नै भएन। आज देशलाई चाहिँ मेरो देश हो भन्न नसक्ने, आफ्नो भविष्य चाहिँ देश बाहिर खोज्ने, त्यसपछि यो देशमा केही पनि भएको छैन भन्ने मात्रै देख्ने। आज के नेपालमा केही पनि भएको छैन? शासन व्यवस्थाहरू बदलिएसँगै, राजनीतिक परिवर्तन भए सँगसँगै हिजो तपाईँ हामी नै, तपाईँ धनगढी र म दैलेखमा जन्मेको मान्छे, कस्तो थियो हाम्रो परिवेश, हामी कुन ठाउँबाट हुर्केर आएका मान्छे हौँ। आज मेरो घर छेउमा विद्यालय छ, मेरो घर छेउमा स्वास्थ्य चौकी छ, मेरो घर छेउमा चाहिँ बाटो पुगेको छ, अझ भन्नुहुन्छ हुला के अरे ऊ सडक नै पुगेको छ माथि दैलेखमा त मध्य पहाडी लोकमार्ग छ, तल नेपालगञ्जको हकमा भन्नुहुन्छ भने नरैनापुर जस्तो विकट ठाउँमा आज चाहिँ हुलाकी सडक चाहिँ गइरहेको छ। हामीले जताततै विद्यालयहरू खोल्ने व्यवस्था गरेका छौँ। शिक्षाको कुरामा चाहिँ धेरै फराकिलो गुणस्तरीयता कम भए पनि हामी त्यता ध्यान दिन खोज्दैछौँ, त्यतातिर गएका छौँ। स्वास्थ्यको अवस्था अब व्यवस्थित गर्न अझै बाँकी छ, तर काम नभएको हो त, नागरिकलाई केही पनि भएको छैन भन्ने हो त। यो ढङ्गबाट जे खालका बहस हुँदैछन् यो चाहिँ देशप्रति एउटा चाहिँ निराशा पैदा गर्ने, सक्षम नागरिक यो देशमा बस्न अनुकूलता नदिने, प्रतिकूलता सिर्जना गर्ने, यो राष्ट्रिय र अन्तर्राष्ट्रिय तहबाट केही न केही देशद्रोहीहरू लागेका छन्। त्यसैले हामी एकदम निर्ममतापूर्वक मुलुकमा केही पनि हुँदैन भन्ने भाष्य निर्माण गर्ने व्यक्तिका विरुद्ध जमेर सामना गर्ने र हामी चाहिँ केही गर्न सक्छौँ भन्ने एउटा उच्च मनोबलका साथ हामी अगाडि बढ्नुपर्ने जरुरी छ।
जनताहरूको विकासको आकाङ्क्षा एकदम तीव्र रूपमा अघि छ, समय एकदम स्पिडली अगाडि बढिरहेछ, तर हाम्रो विकासको गति चाहिँ सुस्त छ भन्ने गुनासो होला एउटा। अनि अर्को चाहिँ अब पोलिटिकल लिडरहरू सङ्कल्प त चुनावको बेलामा धेरै गर्नुहुन्छ होइन, तर सत्तामा गइसकेपछि विकास कम अनि अरू काम बढी भयो भन्ने गुनासो जनताहरूको छ।
यद्यपि केही भएन भन्ने त होइन, हामीले गणतन्त्र आइसकेपछि पनि मुलुकमा अहिलेको अवस्था हेर्दा धेरै कुरा त प्राप्त गरेका छौँ। नवीन नयाँ संविधान प्राप्त भइसकेपछि, नयाँ संविधानको कार्यान्वयन भएपछि अहिले स्थानीय सरकारले ठाउँ ठाउँमा बाटो पुल पुलेछ, गाउँ गाउँमा पक्की सडक पुगेको अवस्था पनि छ होइन। शिक्षा स्वास्थ्य रोजगारमा त्यसै गरी प्रगति भएको छ, तुलनात्मक रूपमा भएको छ, तर जुन स्पिडले हुनुपर्थ्यो त्यो भएन भन्ने जनताहरूको गुनासो हो। यसमा त धेरै पक्षहरू जोडिएला होइन, जस्तै आर्थिक पक्षहरू आउला, हामी त साधन स्रोतले कमजोर त छैनौँ, हामीसँग जल जङ्गल जमिन सबै चिज छ, तर त्यसको सदुपयोग गर्न सकेनौँ भन्ने छ नि त जनताहरूको। यसमा यहाँको भनाइ के छ?
अब यो नेपालको परिस्थिति मात्रै होइन, विश्वव्यापी मान्छेले चाहिँ तुरुन्तै रिजल्ट खोज्ने र केही चाहिँ महत्त्वाकाङ्क्षी पनि हुने र भने जस्तै छिटो तीव्र रूपमा विकास भइदियोस् भन्ने चाहना, यसलाई नेगेटिभ रूपमा हेर्न हुँदैन भन्छु म चाहिँ। यो समयको कालखण्ड अनुसार यो चाहिँ अगाडि बढेको श्रृङ्खला हो। त्यसैले नागरिकले छिटो छिटो सेवा प्रवाह खोज्ने, भ्रष्टाचार नहोस्, सुशासनका ढङ्गले होस् भन्ने, आफ्ना चाहिँ जे आवश्यकता छन् सहज ढङ्गले होस् भन्ने, राज्यका निकाय प्रभावकारी हुन् भन्ने यो अपेक्षा त जनताले हामीसँग गर्ने कुरा त हामीले त्यही गर्छौँ भनेर आएको हो नि त, स्वाभाविक कुरा हो नि नागरिकको तहबाट गरेको अपेक्षा। तर एउटा कुरा चाहिँ के पनि सोच्नुपर्छ भने काम गर्दै जाँदा कतिपय दीर्घकालीन योजना बनाइएका योजनाहरू चाहिँ आजको आजै भन्ने बित्तिकै पुरा हुँदैनन्, रिजल्ट आउन टाइम लाग्छ।
रिजल्ट
त्यसै अल्पकालीन हाम्रा आवश्यकताहरू राज्यले त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले छिटोभन्दा छिटो त्यसको चाहिँ कार्य सम्पादन गर्नै पर्छ, ध्यान दिनै पर्छ। त्यसमा केही ल्याकिङ छ, त्यसको कारण अघि नै हामीले भन्यौँ स्थायी सरकार छैन, माथि चाहिँ स्थायित्व, राजनीतिक स्थायित्व छैन, जोड घटाउमै अलि व्यस्त जस्तो देखिन्छ, त्यसको प्रभावले चाहिँ जति गति लिनुपर्ने हो त्यो लिएको छैन। अघि हामीले भने जस्तै केही पनि भएको छैन होइन, धेरै कुरा भएको छ नेपालमा, धेरै कुरा भएको छ। हामीले त्यसलाई चाहिँ अझै भएको छ भनेर त्यसलाई थप राम्रो बनाउनका लागि लाग्नुपर्ने परिस्थिति छ। हामीले सोचिरहेछौँ सुशासन कायम गर्ने। अब देख्नुहुन्छ अहिले रमिता, जो जो मान्छे, म यो त्यो केही पनि भन्दिनँ, अस्ति प्रधानमन्त्रीले एक ठाउँ बोलेको सुनेको थिएँ मैले, सम्माननीय प्रधानमन्त्रीज्यूले, म कसैका अनुहार हेर्दिनँ, अनुहार हेर्दिनँ, मेरो होस् या अर्काको होस्, जो जो जहाँ जहाँ भ्रष्टाचारमा संलग्न छ, आर्थिक रूपमा चाहिँ बेठिक ढङ्गले जोडिएको छ, ती सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरा के बेठिक हो? त्यही सङ्कल्प राज्यका सबै निकायले समातेर अलि छिटो चाहिँ काममा लाग्नुपर्छ। यो कुरामा चाहिँ सफलता मिलोस् भन्न पनि चाहन्छु। त्यसमा आम नागरिकको पनि सहयोग चाहिन्छ, राज्यका संयन्त्रको पनि सहयोग चाहिन्छ। एउटा प्रधानमन्त्री भनेको त एउटा अभिभावक हो, एउटा सरकारको तर्फबाट उसले आफ्नो चाहिँ भिजन प्रस्तुत गरेको, एउटा सरकारको नेतृत्व गरिरहँदाखेरि र यहाँ चाहिँ राम्रो काम गर्छौँ भन्दाखेरि पनि त्यसको पनि विरोधै, केही नगरे पछाडि पनि विरोधै भने पछाडि त्यो एउटै हुन सक्यो? सकेन। त्यसकारण काम गर्दाखेरि हिजो कुनै बेला मलाई लाग्छ, अब तपाईँसँग मैले भनिहालौँ, कुनै बेला केपी ओलीले चाहिँ पानी जहाज चढाउँछु भन्दा काठमाडौँका चाहिँ पानी जमेको ठाउँमा कागजका चाहिँ डुङ्गा बनाएर उडाइयो। यस्ता धेरै सपना देख्दाखेरि हिजो चाहिँ पारवहन सन्धि गर्दाखेरि आज हामी कुनै बेला चाहिँ केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि हामीले भारतीय नाकाबन्दी सहेर हामी नेपाली चाहिँ जुरुक्क त्यस्ता ठाउँबाट उठेर आफ्नो स्वाभिमान, नेपाली राष्ट्रियता कति बलियो रहेछ भन्ने कुरा देखाएका होइनौँ। अनि पारवहन सन्धि भयो त, नभएका हुन्। अहिले मात्रै तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा हवाईजहाज चढ्न सुरु भयो त, गौतम बुद्ध एयरपोर्टमा चाहिँ सुरु भयो त। हामी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध पनि आज चाहिँ चर्चामा छ, चाइना जानुभयो, भारत चाहिँ जानु भएन प्रधानमन्त्री। यस्ता कुरा गरेर मुलुकका एउटा चाहिँ विज्ञ छलफल गर्ने देश बनाउँछौँ भन्ने नागरिक तहमा भएका नेतृत्व तहमा हिँडेका साथीहरू कतिपयको सन्दर्भको कुरा गर्दैछु, उहाँहरूले सल्लाह सुझाव दिने हो, तपाईँ यो कामभन्दा यो काम गर्नुहोस्, अझै उत्तम 10 वर्ष पछाडि तपाईँले हामीले दिएको काम गर्नुभयो भने मुलुक अर्कै ठाउँमा पुग्छ भन्ने खोइ दस्तावेज, खोइ डकुमेन्ट। अनि अहिले चाहिँ नेपाली नागरिकलाई भ्रम छर्ने नभएका तपाईँले देख्नु भएको छ। अहिले सामाजिक सञ्जाल मात्रै होइन, प्रविधिसँग जोडिएका धेरै कुराहरूको मिसयुज भइरहेछ राजनीतिक रूपमा। अब यो नियमन तुरुन्तै नियमन गर्न जरुरी छ। हामी त्यो कानुन बनाउनेतर्फ पनि अब लाग्नुपर्छ। यो ढङ्गले समाजलाई भ्रमित हुने, नयाँ पङ्क्तिहरूलाई निराशा हुने, हामी कहाँ पुग्दैछौँ? यसरी राजनीतिक तह दुई दिनको क्षणिक राजनीति हो। राजनीति भन्दा त जीवनभरि जनताका भावना चाहिँ विश्वास लिने, भावना बुझ्ने, जनतालाई विश्वास दिलाउने भन्ने सामान्य कुरा छैन। आज केही केही सहकारीका कुरा उठेका छन्। राजसभाको सभापति आज चाहिँ छानबिनका क्रममा हुनुहुन्छ, सकभर आज हो कि क्या हो अन्तिम दिन।
म्याद 4 दिन
उहाँ चाहिँ सत्य ठिक ठाउँमा हुनुहुन्छ, प्रमाणले भेटिएन भने उहाँ बाहिर आउनुहुन्छ, प्रमाणले भेटायो भने जो सभामुख यो मुलुकको एसियामा चाहिँ नेपालबाट पहिलो मान्छे हो सम्माननीय भएको बेला चाहिँ जेलमा जानुभएको। के गरिबलाई चाहिँ कानुन ऐन लाग्ने ठुलोलाई नलाग्ने हुन्छ, सानोलाई लाग्ने ठुलोलाई पदका हिसाबले हुन्छ र? हामी सबै जो कोही भए पनि जानुपर्छ। त्यसैले आज सर्वोच्च अदालतले गरेका फैसलाका विरुद्ध सडकमा जाने त्यो पनि ठिक भइरहेको छैन। म केही केही राजसभाका साथीहरूलाई भन्न चाहन्छु, जान्नेलाई छान्ने भने के संविधान विरुद्धमा जाने कुरा हो? सर्वोच्चको कोर्टको फैसला विरुद्ध जाने कुरा हो? अनि कोही पार्टीको मान्छेलाई छुनै नहुने, बोल्नै नहुने कुरा हो? साँच्चीकै भन्ने हो भने आज एमालेका तर्फबाट सहकारीमा जोडिएका जो कोही व्यक्ति, तपाईँले बागलुङको मेयरदेखि लिएर अस्ति चाहिँ हाम्रो लेखा समितिको सभापतिको श्रीमती समेतलाई अन्तिम उहाँको कुरा आएको थियो, सबै छानबिनका दायरामा कोही चाहिँ जेलमा छन्, कोही छानबिनका दायरामा छन्, प्रक्रियामा छन्।
प्रक्रियामा छन्।
त्यसकारण हामीले चाहिँ सुशासनका कुराहरू दिएर शब्दले हुँदैन। अघि तपाईँले भने जस्तै नागरिकले विश्वास हुने हाम्रा गतिविधिबाट आज मैले के बोल्छु, मेरो जीवनशैली के छ, मैले बोल्ने कुरा के छ, मैले काम गर्दा कस्तो गर्छु, मूल्याङ्कन त्यहाँबाट हुन्छ। चर्को भाषण गरेर हिजो उहाँले मिडियाबाट चाहिँ बोल्दाखेरिका मिडियाका सबै क्लिपहरू आज हेरौँ त, उहाँले राजनीतिक दल र राजनीतिक नेताहरूलाई गरेको गालीका ती ओइराहरू आज ती सबै रवि लामिछानेमाथि फर्किएका छन्। ती सबै प्रत्येक भिडियो हेर्नु त्यतिखेर उहाँले चाहिँ गाली गरेका। हामीले नेतालाई गाली गरेर मात्रै हुने हो, गलतलाई गलत भनेर सच्याउने हो। र राजनीतिक दलका नेतृत्वहरूमाथि पनि म चाहिँ के भन्न चाहन्छु भने जनताले तीव्र आकाङ्क्षा गरिरहेको बेला जनताको साथ लिने वातावरण कसरी हुन्छ, कसरी हामीले रोजगारीको वातावरण आज सिर्जना गर्छौँ, युवाहरू बाहिर जानुपर्ने बाध्यकारी अवस्थाबाट कसरी रोक्न सक्छौँ, उत्पादन भइरहेका उत्पादनहरूलाई चाहिँ बजारमा हामीले कसरी व्यवस्थित गर्न सक्छौँ, उहाँहरूको मूल्य निर्धारण सही ढङ्गले कसरी पाउन सक्छन् सामान्य नागरिकले। हामीले त त्यहाँसँग जोडिया छ नि। समृद्धिको यात्रामा त हामीले चाहिँ आफ्नै मुलुकलाई एउटा हरेक हिसाबले सक्षम बनाउने कुरातिर हामी छलफल बहस गर्नु पर्यो, उत्पादन उत्पादकत्व बढाउने कुरामा जानु पर्यो। ठुल्ठुला उद्योग कल कारखानाहरू हिजो बेचिए मात्रै भन्ने होइन, आज नयाँ स्थापना पनि गर्नु पर्यो। ती के के हुन सक्छन् आजको आवश्यकतालाई हेरेर, जहाँ हाम्रा हजारौँ युवाहरू रोजगारीको चाहिँ कुरा पनि हुन सकोस्, जहाँ हाम्रा चाहिँ कच्चा पदार्थहरू हाम्रै नेपालमा चाहिँ उत्पादन हुने कच्चा पदार्थ हाम्रैमा प्रयोग हुन सकोस्, हामीले गरेको उत्पादन अन्तर्राष्ट्रिय क्षेत्रमा बजार बन्न सकोस्, एउटा ठुलो आय आर्जनको चाहिँ सेक्टर बन्न सकोस्। यत्र नदी नाला चाहिँ वन जङ्गल छ हामीसँग। हामीले चाहिँ सरकारले अहिले अलिकति चाहिँ विद्युत बिक्री गर्ने भन्ने पनि कुरा छ हाइड्रोको माध्यमबाट। हामीले भएका यहीँ हाम्रा ठुल्ठुला नदीहरूबाट हाइड्रो उत्पादन गरेर बिजुली बेच्ने कुरा गरिरहेछौँ। त्यसै गरी कर्णालीका चाहिँ जडीबुटीदेखि सारा कुरा छन्, तराईकासम्म फाँटका चाहिँ खाद्यहरू हामीले कति निर्यात गर्छौँ, अब निर्यात गरे आयात गर्छौँ। त्यो ठुलो रकम आयातलाई रोक्न सक्यौँ भने पनि केही कुरा हुन्छ।
संसदीय निर्वाचन भएको 25 महिना भयो। अब यहाँले शपथ लिएको पनि 2 वर्ष पुग्दैछ भन्नुभयो अघि, होइन? अब चुनावी ताका अब पार्टीगत रूपमा विभिन्न घोषणापत्रहरू, सङ्कल्प प्रस्तावहरू जारी गरिएका थिए जनताको अगाडि। यहाँको निर्वाचन क्षेत्रमा चाहिँ बाँके जिल्लामा चाहिँ कति प्रतिबद्धताहरू पुरा भए, कति बाँकी छन् र कुन चाहिँ बाँकी हुने क्रममा छन्?
यो गतिका साथ काम गर्न सक्यौँ भने त नेपाल अर्कै भइहाल्छ हाम्रा सबै निर्वाचन क्षेत्रमा। तर हामीले घोषणापत्रमा चाहिँ जे खालको गर्न खोजिरहेका छौँ, नितान्त मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले त्यहाँ भएको पुरानो के अरे हामी सबै पढेका जो चाहिँ वडा अध्यक्षदेखि लिएर विभिन्न क्षेत्रका चाहिँ प्रशासनिक ठाउँका चाहिँ प्रमुखहरू भएका, मन्त्रीसम्म भएका, अझ इभन प्रधानमन्त्री पनि नेपालगञ्जको त सुशील कोइराला एकचोटि हुनुभयो, त्यो पढेको महेन्द्र बहुमुखी क्याम्पस त्यो चाहिँ अहिले जीर्ण अवस्थामा छ। मैले त्यसको लागि केही कमिटमेन्ट गरेको थिएँ, त्यो चाहिँ तुरुन्तै काम कारबाहीको थोरै भए पनि काम चाहिँ अगाडि बढेको छ। त्यो सँगसँगै चाहिँ त्यहाँको ठुलो काम भनेको चाहिँ सिक्टा सिँचाइ आयोजना, जसले 44,000 हेक्टर चाहिँ सिँचाइ गर्छ। त्यो सिँचाइबाट चाहिँ बाँकेवासी मात्रै होइन, त्यो क्षेत्रकैलाई चाहिँ अन्न पुग्ने, अन्न भण्डारण गर्न सक्छौँ हामीले। त्यो सिक्टा सिँचाइ चाहिँ लामो समयदेखि 64-65तिरबाट, 63-64तिरबाट सुरु भएको त्यो सिक्टा सिँचाइ धेरै बजेटहरू चाहिँ राज्यले त्यहाँ दियो। तर हामीले अहिले मूल नहरहरू, दुईवटा मूल नहर पूर्वी र पश्चिम सम्पन्न भइसकेका छन्। अस्ति भर्खरै मात्रै हामीले 3-4 पटक अनुगमन गऱ्यौँ, त्यसको बारेमा संसदमा बोल्यौँ, बजेट चाहिँ भने जति पुरा गएको छैन। तर अहिले हामीले अब आउने वर्षमा सहायक नहरहरू गरेर सिँचाइ सबै ठाउँमा पुर्याउन सक्यौँ भने भन्ने कुरा छ। हामी त्यतातिर एकदम जोड बलका साथ सिक्टा सिँचाइलाई चाहिँ पूर्णता दिनुपर्छ, काममा चाहिँ सम्पन्न गर्नुपर्छ भनेर लागेका छौँ। जसले गर्दा त्यो क्षेत्रकै चाहिँ हामी अन्नमा आत्मनिर्भर मात्रै होइन, अरूलाई पनि बिक्री गर्न सक्ने आर्थिक उपार्जनको बाटो पनि हाम्रो बन्न सक्छ। र त्यहाँ चाहिँ
अब यो त राष्ट्रिय गौरवको आयोजनाभित्र पनि पर्ने हुन्छ, यो एउटा सङ्घीय सरकारको पनि यो जिम्मेवारीको कुरा भयो।
हो सङ्घीय सरकारकै हो हजुर।
तर यहाँको बाँके जिल्लामै कुरा गर्दाखेरि चाहिँ जस्तै राप्ती नदी, मनखोला, डुडुवा नाला लगायतका खोलाले त्यहाँको स्थानीयको जग्गा कटान गर्ने निकै समस्या पारेको छ। त्यसको तटबन्धको निर्माण जनतालाई चाहिँ कसरी राहत दिने भन्नेमा यहाँको योजना के छ?
त्यसमा चाहिँ हामीले राप्ती नदीले धेरै चाहिँ अहिले पनि अस्ति हामीले मुख्यमन्त्रीलाई लगेर पनि त्यहाँ देखायौँ।
हजुर।
राप्ती नदी चाहिँ अलिकति बाटो ट्र्याक चाहिँ फर्क्यो भने डुडुवा मात्रै होइन, तपाईँको नरायणापुर र राप्ती सोनारीको दुईवटा ओडा गरेर ठुलो बस्ती एकैचोटि सकिने परिस्थितिमा चाहिँ त्यहाँ एकदम अप्ठ्यारो परिस्थितिमा छ। त्यो लगेर देखायौँ हामीले। त्यहाँबाट हरेक वर्ष कति बेला के हुन्छ भन्ने कुरा थाहा छैन, धेरै जग्गा कटान भइरहेछ, त्योबाट क्षति भइरहेछ र भोलि ठुलो भव्यतव्य नआओस् भनेर अहिले हामी होसियारपूर्वक लाग्नुपर्नेछ। र विगतदेखि तटबन्धनका नाममा म यति कुरा पनि भन्छु, विगतदेखि तटबन्धनका नाममा जे जति बजेट गयो त्यसको चाहिँ सही सदुपयोग हुन नसकेको कुरा चाहिँ यथार्थ मलाई लागिरहेछ। त्यहाँ चाहिँ साना साना समूह बन्ने, सानो सानो छुट्टा छुट्टै बजेट लग्ने, त्यो चाहिँ केवल बजेटका नाममा मात्रै लग्ने र व्यक्तिगत मान्छेले समूह बनाएर चाहिँ समिति बनाएर खाने, यो कुराको अन्त्य हुनुपर्छ भनेर मैले पटक पटक भनेको छु। यो चाहिँ एउटै सामूहिक एकीकृत योजना बनाऊँ, एकीकृत योजना बनाएर डुडुवा, तपाईँको चाहिँ राप्ती, मानखोला, यी सबै सबभन्दा ठुलो त राप्ती हो र डुडुवा र मानखोलाको तटबन्धनलाई पनि व्यवस्थित गरेर जग्गा पनि खेर नजाओस्, बस्ती पनि कुनै मारमा नपरोस्, त्योबाट क्षति नहोस् र त्यहाँबाट अहिलेसम्म क्षति भएकालाई चाहिँ जति जग्गा र घर जग्गा जति क्षति भएको छ त्यसको चाहिँ केही प्रबन्ध गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेछौँ। त्यसमा प्रदेशको मुख्यमन्त्रीदेखि लगेर प्रदेशका मन्त्रीहरूदेखि लिएर सङ्घको मन्त्रीहरूसँग हामीले कुरा गरिरहेछौँ, सरकारसँग हाम्रो त्यो खालको कुरा भइरहेछ।
त्यो पढेकै बजेट लाग्ने चाहिँ सानो सानो लाखौँमा बजेट लाग्ने, तर तटबन्धको लागि करोडौँमा खर्च लाग्ने अवस्था देखिन्छ त्यहाँ। त्यो बजेट चाहिँ सानो सानो लगेर दुरुपयोग गरेको जस्तो यहाँले कुरा गर्नुभयो, त्यो पोलिटिकल पार्टीबाट भइरहेछ कि त्यहाँको स्थानीय लिडरहरूबाट भइरहेछ?
होइन, अब यो त हामी सबै यो समाजका चाहिँ सबै जोडिएका छौँ। त्यहाँ काहीँ पोलिटिकल लिडरले भन्नुभयो होला, कोही चाहिँ सामाजिक अगुवाले भने होला, कोही चाहिँ युवा समूहहरू बन्या होलान्, कोही चाहिँ के समूह बन्या होलान्, कोही चाहिँ वडामा चाहिँ तपाईँको उपभोक्ता समिति बनेर गरे होलान्।
हजुर हजुर हजुर।
अब सबै जोडिएका छन् त्यसमा। खासमा यो को भन्ने भन्दा पनि यसरी टुक्रे रूपमा त्यो जान भएन, गएको बजेट ढिक्कामा गएर हामीले एकीकृत योजना बनाएर यसलाई चाहिँ सल्भ गर्नुपर्छ भन्ने छ मेरो कुरा।
ए, जस्तै बाँकेको विकट क्षेत्र यहाँले जस्तै भन्नुभयो नरैनापुर, डुडुवा लगायतको स्थानीय तहमा मानवीय भौतिक विकासमा एकदम कमजोर छ भनेर भनिन्छ। अब त्यो त हजुरको जिल्ला भएको हुनाले अब त्यो क्षेत्रलाई कसरी हेर्नु भएको छ त्यहाँको विकासको विषयमा?
म चाहिँ पार्टीले मलाई केही समय अगाडि चाहिँ नरैनापुर र राप्ती सोनारीको इन्चार्ज बनाएर पनि पठाएको थियो। मैले मसिनो गरी हेरेँ, भौतिक पूर्वाधारको विकाससँगै मानवीय विकास पनि जरुरी छ। हामीले भौतिक पूर्वाधार कसका लागि? मानवका लागि, हाम्रा लागि भनेपछि हामीले सही सदुपयोग गर्नुपर्छ। यति चाहिँ राज्यको तर्फबाट आउँछ भन्ने कुरा थाहा पाएनौँ भने कसरी हुन्छ? त्यहाँ चाहिँ अहिले शिक्षा पढाउनै पर्छ भन्ने कुराको पनि अभाव छ।
नरैनापुरमा आज शिक्षाको कुरा मैले पटक पटक पालिकाको अध्यक्षसँग बसेर कुरा गरेको छु। त्यहाँ शिक्षाबाट पनि वञ्चित छन् भने जस्तो गुणस्तरीय शिक्षा पनि छैन। र बाटोघाटोको कुरा गर्ने हो भने अहिले चाहिँ राम्रो छ। पहिला जस्तो हामी इन्डिया भएर जानुपर्ने, उताबाट घुम्नुपर्ने होइन। 1 घन्टाको बाटो कोलपुर तपाईँ चाहिँ चिसापानीबाट नेपालगञ्ज आउने र नेपालगञ्जबाट हामी चाहिँ राप्ती नदी तरेर पारी जाने जुन त्यो बाटो छ, अहिले त अचम्मै फिलिलिली छ। त्यो रूपमा बाटो लिङ्क भएको छ।
बाटो लिङ्क
अनि बत्तीको कुरा भन्नुहुन्छ भने जमानादेखि नभएको त्यहाँ स्वर्गीय दिनेश चन्द्र यादवको पहलमा त्यतिखेर अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री दिनेश चन्द्र यादव त्यतिखेर मन्त्री, राज्य मन्त्री हुनुहुन्थ्यो। उहाँको पहलमा चाहिँ बत्तीको पनि हामीले जडान गऱ्यौँ। अहिले त केही केही ठाउँमा पुग्न बाँकी छ, सबै ठाउँमा पुगेको छ। पानीको कुरा गर्ने हो भने उहाँ खानेपानी मन्त्री हुँदा, दिनेश चन्द्र यादव खानेपानी राज्य मन्त्री हुँदाखेरि त्यहाँका सबै वडा 6वटा वडामै पानीका ट्याङ्कीहरू बनाएको छ। यो पटक मैले अलिकति त्यो पहल गरेर त्यहाँ पानी चाहिँ सबै पालिकाभरि स्वच्छ पानी खानेपानी पुर्याउनका लागि त्यहाँ बजेट विनियोजन गरिएको छ। अहिले काम सुरु हुने प्रोसेसमा छ। र त्यसै गरी मैले अर्को कुरा भन्न चाहेँ, सबभन्दा महत्त्व राख्ने चाहिँ औद्योगिक क्षेत्र, बाँकेको औद्योगिक क्षेत्र छ नौबस्ता।
नौबस्ता।
नौबस्ताको धेरै समस्या भयो। त्यो शिलान्यास गर्ने बेलादेखि नै त्यहाँ चाहिँ एउटा बस्ती पहिलादेखि आएर बसेको बस्ती, अव्यवस्थित बस्ती पनि हो। त्यहाँ चाहिँ उहाँहरूको नाममा लाल पूर्जा पनि कतिपयको छ, कतिपयको छैन। त्यहाँ चाहिँ हामीलाई औद्योगिक क्षेत्र नेपालभरिकै हामीले त्यो बनायौँ भने सबभन्दा व्यवस्थित र राम्रो हुने औद्योगिक क्षेत्र छ त्यो। त्यसलाई हामीले पटक पटक मन्त्रीसँग यति धेरै पटक बस्यौँ कि त्यसलाई छिटोभन्दा छिटो सुरुवात गरौँ भन्ने कुरा पछिल्लो चरणमा गर्दा खुसीको खबर, हामीले केही महिना मात्रै अगाडि सङ्घका माननीयहरूको पनि मन्त्रीज्यूको अध्यक्षतामा बैठक बसेर एउटा कमिटमेन्ट गऱ्यौँ, हामी स्थानीय तहमा यो मिलाउँछौँ भनेर। तल गइसकेपछि सिडिओ, बाँकेको सिडिओ साहबको अध्यक्षतामा एउटा सर्वदलीय सर्वपक्षीय जनप्रतिनिधि सहितको चाहिँ वडा अध्यक्षसहित र त्यो पालिकाको अध्यक्षसहित सबैजना बसेर एउटा साझा सहमति भयो। जसअनुसार हामी एउटा अस्ति नै डेलिगेसन पनि आयौँ, प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा हामीले यसरी सहमति गऱ्यौँ। अहिले जनता बसेको त्यो ठाउँलाई नछुने, जो नागरिकहरू त्यहाँ बस्नु भएको छ त्यो बाहेकको जति जग्गा हुन्छ तपाईँको 53.6 चाहिँ बिघा भनेका छौँ, त्यो बाहेकको अरूलाई चाहिँ काममा सुचारू गर्ने भन्ने खालको भएको छ। अब यो काम अगाडि बढाउने कुरामा मन्त्रालयले लागेको कुरा यो चाहिँ खुसीको सुखद क्षण पनि हो भन्न चाहन्छु। त्यसै गरी हुलाकी सडकको कुरा, हुलाकी सडक अर्को बाँकेको चाहिँ महत्त्वपूर्ण योजना हो। त्यो योजनामा मैले पटक पटक म चाहिँ यो संसदमा आइसके पछाडि त्यहाँ चाहिँ मैले त्यहाँको डी साहबलाई लगेर पनि दुई तिनचोटि अनुगमन पनि गरेँ, त्यहाँको अवस्था पनि बुझेँ। अहिले बजेट चाहिँ छैन, बजेटको अभाव छ, भने जस्तो बजेट गएको छैन। सबैतिर बर्दियाको सिमानादेखि बाँकेको सिमानासम्म काम भइरहेछ, तर बिच खजुराको बिच बाटोमा चाहिँ त्यहाँनिर केही समस्या, प्राविधिक समस्या भएर त्यहाँ चाहिँ 2 किलोमिटर 2.5-3 किलोमिटर त्यहाँनिर चाहिँ त्यसलाई 4 लेनको यो थियो, त्यो
त्यसलाई 4 लेनको सडक बनाउने योजना यो त 7-8 वर्ष भइसक्यो।
यो लामो समय भयो। यसलाई पनि अस्ति भर्खरै मन्त्रीसँग भौतिक पूर्वाधार मन्त्रीज्यूसँग मैले चाहिँ भेटेर यसलाई अगाडि बढाउनु पर्यो भन्ने कुरामा सहमत भएको छ। र जहाँनिर खजुरा जाने त्यो चाहिँ हुलाकी सडकको जुन पुल थियो त्यो पुलको कुरा चाहिँ म यहाँबाटै भन्न चाहन्छु। त्यो चाहिँ सिङ्गो पश्चिम जाने बाटो हो, त्यसकारण हुलाकी सडक हो। त्यो चाहिँ बाँकेको त्यहाँ खजुरानेरिको जुन पुलको चाहिँ एकदम हामीले दयनीय अवस्था छ, त्यसलाई यो वर्षभित्र चाहिँ सम्पन्न गरिसक्ने गरी अहिलेको मन्त्रीज्यूले कमिटमेन्ट गर्नुभएको छ। हामी त्यतातिर त्यो काममा एकदम लागिरहेछौँ, आउने बजेटमा पैसा हालेर त्यो काम सुरु गर्ने कुरामा छौँ। र हजुर हुलाकी सडकको काम पुरा अब हामीले गर्दैछौँ, धेरै बाँकी छैन। अलिकति तपाईँको राप्ती सोनारीको चाहिँ 5-6 किलोमिटर त्यो बनाउन बाँकी छ, मुआब्जा अलिकति बाँकी भएको तिरिसक्नु भएको छ। र अहिले बजेटको चाहिँ केही निर्माण व्यवसायीहरूको बजेट काम गरेको पैसा तिर्न बाँकी छ र पैसाको अभावले अलिकति काम बिस्तारै हुन गएको हो। हामी यो बिचमा बाँकेमा भएको हुलाकी सडकको काम चाहिँ कम्प्लिट गर्ने काममा लाग्छौँ। र अर्को कुरा बाँकेमा हामीले सिक्टा सिँचाइ, औद्योगिक क्षेत्र, त्यसपछि गएर हुलाकी सडक, यस्ता चाहिँ यी महत्त्वपूर्ण कुराहरू नै भए।
त्यो बाहेक प्रदेशबाट पनि योभन्दा पहिला मुख्यमन्त्री हुनुभएको अहिलेको हाम्रो पार्टीको महासचिवमा जो चाहिँ शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा धेरै ठुला योजनाहरू हामीले त्यहाँ चाहिँ प्रदेशबाट पनि गरेका थियौँ। जसमध्ये खजुरामा चाहिँ हामीले विश्वविद्यालय, प्रदेश स्तरीय विश्वविद्यालय स्थापना गर्ने कुरा पनि गऱ्यौँ र त्यो अहिले चाहिँ सुरुवाती चरणमा छ, अगाडि बढिरहेछ। त्यस्तै गरी चाहिँ हामीले त्यहाँ धेरै काम प्रदेशबाट जाँदाखेरि सुरु गरेका कामहरू केही केही कामहरू भएका पनि छैनन्, आधा छन्। तिनलाई पूर्णता पुरा गर्नुपर्ने दायित्व पनि हाम्रा सामु छ। अब हामीले तिनवटै स्थानीय तह, प्रदेश र सङ्घ तिनटैको म भन्ने होइन कि हामीले चाहिँ तिनैवटा सरकार, तिनैवटा तहका जनप्रतिनिधिहरू एक ढिक्का भएर सामूहिक ढङ्गले लाग्ने हो भने बाँके एउटा औद्योगिक नगरी हो, जो चाहिँ औद्योगिक क्षेत्रको रूपमा विकास भइरहेको छ, शिक्षाको एउटा हब जस्तो छ, त्यहाँ उद्योग व्यवसायका कुरा गर्ने भने एउटा पर्यटकीय गन्तव्य पनि हो। तपाईँलाई भनौँ नेपाल एयरपोर्टको अलिकति विस्तार पनि हुँदैछ र त्यहाँ भवन पनि अहिले नयाँ बनिरहेको छ, त्यो काम पनि अगाडि बढिरहेछ। अब हामीले त्यसलाई चाहिँ अब औद्योगिक क्षेत्र र पर्यटकीय चाहिँ एउटा गन्तव्य बनाउनका लागि हामीले त्यहाँबाट चाहिँ नेपालगञ्जबाट उडान मानसरोवर अहिले पनि कहिलेकाहीँ मात्रै भइरहेछ, रेगुलर भइरहेको छैन।
गन्तव्य।
र हामीले सरकारसँग पटक पटक जुनसुकै सरकार आउँदा पनि भनेका छौँ, बाँकेबाट नयाँ दिल्ली देखि लिएर विभिन्न ठाउँमा भारतका 3-4वटा ठाउँमा हामीले चाहिँ उडान गर्न पाउनुपर्छ भनेका छौँ। यदि त्यो कुरा हामीले गर्न सक्यौँ भने ठुलो मात्रामा चाहिँ धार्मिक हिसाबले या चाहिँ अनेक हाम्रो चाहिँ पर्यटकीय ठाउँहरू हेर्ने दृष्टिकोणले धेरै पर्यटकहरू नेपालगञ्ज आउने र त्यो नेपालगञ्जदेखि सिङ्गो कर्णालीसम्म धेरै चाहिँ हाम्रो आम्दानीको स्रोत बन्ने त्यो देखिन्छ। त्यो कुरामा हामीले विशेष ध्यान दिएका छौँ। र अर्को कुरा भेरी अस्पताल र क्यान्सर अस्पताल त्यत्तिकै महत्त्वपूर्ण छन्।
धेरै अस्पताल शिक्षण अस्पतालको रूपमा विकास
अब भेरीलाई हामीले शिक्षण अस्पतालका रूपमा लैजानुपर्छ भनेका छौँ। यसको कुरा अन्तिम अन्तिमतिर पुगेको छ, पहल भइरहेछ।
यो पहल भइरह।
र म चाहिँ खास गरी भेरी अस्पताललाई निकै नजिकबाट हेरिरहेको छु। विगत लामो 62-63देखि नै मैले नजिकबाट हेरिरहेको छु। म त्यहाँको सञ्चालक समितिमा रहेर पनि एउटा सदस्यको रूपमा पनि काम गरेँ। त्यति गरिरहँदा खजुरा क्यान्सर अस्पताल आफैमा एउटा चाहिँ जनस्तरबाट मुठी दानबाट चाहिँ सुरुवात भएको, एउटा महायज्ञ लगाएर सुरुवात भएको थियो। आज जे साधन स्रोत जनशक्तिका हिसाबले जे चाहिँ बनिरहेछ त्यो निकै महत्त्वपूर्ण छ, तर त्यतिले मात्रै पुगेको छैन। अहिले राज्यकै तहमा गइसक्यो त्यो, अब नेपाल सरकारले नै चलाएको छ, सङ्घीय सरकारको मातहत छ, मन्त्रालय मातहत छ। र त्यहाँ चाहिँ अहिले यसो हेरेको धेरै केही केही त बाहिरबाट इन्डियाबाट पनि त्यहाँ चाहिँ क्यान्सरको उपचार गर्न आउनुहुँदो रहेछ बिरामीहरू, त्यो खालले चाहिँ अगाडि बढेको छ। अब चितवनको पहिलो चितवन हो, त्योभन्दा सेकेन्ड हाम्रो त पश्चिमको टोटल चाहिँ हेर्न त खजुरा क्यान्सर भयो। यो क्यान्सर अस्पताललाई अझै मजबुत बनाउने कुरामा अहिलेसम्म जे गतिमा गइरहेछ ठिकै छ, तर चाहिँ अब त्यहाँ कर्मचारी दरबन्दीका कुरादेखि लिएर थप गर्नेदेखि लिएर डक्टरहरू सबैको कुरा अलिकति पर्याप्त भएको छैन भन्ने छ। त्यसमा हामी पटक पटक शिक्षा मन्त्रालयमा पनि गइरहेका छौँ र म त त्यही समितिमा स्वास्थ्य शिक्षा समितिमा भएको हुँदा पटक पटक मन्त्रीको ध्यान आकर्षण पनि मैले समितिका माध्यमबाट गराएको छु।
जस्तै एउटा उठाउनु पर्ने विषय छ त्यहाँ बाँके बर्दियामा चाहिँ राष्ट्रिय निकुञ्ज वरिपरिका क्षेत्रमा यो जीव जनावर र मानवको बिचमा लामो समयदेखि द्वन्द्व छ। धेरै मान्छेहरूको नाहकमा ज्यान पनि गइरहेको छ। त्यसको व्यवस्थापनको केही पहलहरू भइरहेको छ कि छैन?
अहिले यस्तो भइरहेछ, निकुञ्ज र मध्यवर्ती क्षेत्र यो दुईटा कुरामा ऐन कानुनहरू पनि अलिकति फेरबदलका कुराहरू पनि आइरहेका छन्। अलिकति गौरव, राष्ट्रिय गौरवका आयोजनालाई यी नियमहरूले अलिकति काम गर्न असहज गर्यो भन्ने पनि ओभरअलमा आइरहेछ। देशैभरि जति चाहिँ राष्ट्रिय गौरवका योजनाहरू छन्। र अर्को कुरा त्यहाँ मध्यवर्ती क्षेत्रमा र त्यो निकुञ्ज, राष्ट्रिय निकुञ्जभित्रको सेरोफेरो बाटोमा जति पर्छ, बाँकेमा धेरै मान्छेहरूको मृत्यु भयो। जसरी बर्दियामा भइरहेको थियो पहिला, त्यस्तै बाँकेमा पछि निकुञ्ज बन्ने बित्तिकै त्यहाँबाट धेरै मान्छेहरू बाघ वन्यजन्तुबाट चाहिँ मृत्यु भएको अवस्था छ, ज्यान गुमाउनु भएको छ।
ज्यान गुमाउनु।
अब यसको व्यवस्थापनका लागि हामी केही चरण बसिसकेका छौँ। यो चाहिँ तलको भन्दा नि माथि नै अलिकति हामीले चाहिँ वन मन्त्रालयसँगै यो कसरी गर्न सकिन्छ, अब मान्छेकै ज्यान लिने गरी हामीले वन्यजन्तु संरक्षण त हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा सिग्नेचर गरेर प्रतिबद्धता जनाएको विषय त हो नै। हामीले त चरा किरा फट्याङ्ग्रा पनि सुरक्षित गर्नुपर्छ हामीले चाहिँ इकोसिस्टम चलाउनका लागि, होइन? अब त्यो बाहेक मानवीय क्षति नहोस् भन्नका लागि त त्यत्तिकै संवेदनशील हुनु पर्यो भन्ने हिसाबले यो बारेमा छलफल चलिरहेछ। र त्यहाँ मध्यवर्ती क्षेत्रमा बसेका केही केही नागरिकहरूलाई अलि असुविधा भएको कुरा, उहाँहरूले आफूले उपभोग गर्न नपाउने केही नियमहरू छन्, ती नियमहरूलाई अलिकति हामीले कानुनका माध्यमबाट बाटो फुकाउनुपर्छ भन्ने हिसाबले छलफल अगाडि बढिरहेछ।
जस्तै गोरखापत्र पत्रिका एकदम इतिहास बोकेको पत्रिका हो, त्यसैको एउटा अनलाइन भर्सनको डिजिटलमा हामी इन्टरभ्यू गरिरहेछौँ। गोरखापत्रको 124 वर्ष रनिङ अहिलेको। यहाँले चाहिँ गोरखापत्रको त्यस्तो कुनै क्षण छ जो यहाँले सम्झन योग्य, जो मैले गोरखापत्रलाई यसरी भेटेको थिएँ, गोरखापत्रसँग मेरो चाहिँ सम्झन लायक कुरा यो छ भन्ने केही छ त्यस्तो?
मलाई चाहिँ दैलेखमा जाँदा मैले यसो स्मरण, त्यतिखेर अब धेरै मिडिया यसो गर्नुपर्छ भन्ने नै थिएन सानो हुँदा। दैलेखको जिल्ला प्रशासनमा जाँदाखेरि म त्यो टेबलमा सिडिओ साहबहरूले यसो हेर्ने, त्यहाँ पढ्ने गरेको, घाम ताप्दै हेर्दै गरेको त्यो टेबलमा देखेको। अब हामी गएर त्यतिखेर बच्चामा त्यो तानेर हेर्ने कुरा पनि भएन। अनि यो यसमा चाहिँ समाचार आउँदो रहेछ, राष्ट्रिय कुराहरू यसबाट थाहा हुँदो रहेछन् भन्ने कुरा थाहा पाएको। पछि चाहिँ म उच्च शिक्षा अध्ययनको लागि नेपालगञ्ज आएँ। अनि नेपालगञ्जमा त गोरखापत्रको आफ्नै चाहिँ त्यहाँ अहिले त तपाईँको छाप्ने छापाखाना त्यो क्षेत्रको त्यतैबाट विस्तार भइरहेको, प्रदेशमा चाहिँ त्यो काम गरिरहेछ, त्यहीँ अफिस छ।
प्रदेश कार्यालय।
अब त्यस पछाडि अहिले त अब मिडियाका धेरै रूपहरू भए। तर म अन्तिममा के भन्छु भने, अघि पनि भने मैले, यो त आधिकारिक अहिले चाहिँ समाजमा आधिकारिक सूचना कहाँबाट प्राप्त हुन्छ, अथेन्टिक समाचार भने कसलाई मान्ने भन्ने समस्या आजको समस्या छ। मैले कसलाई चाहिँ आधिकारिक समाचार साँच्चै तथ्यमा आधारित कुन हो त भन्ने कुरामा आज आम नागरिकलाई भ्रम भइरहेछ। त्यसैले यी आधिकारिक जुन चाहिँ राज्यका तर्फबाट सही समाचार, सत्य तथ्य समाचार जे प्रसारण हुन्छन्, यी ठुला चाहिँ भनिएका हिजोदेखि स्थापित भएका जो चाहिँ राज्यकै तर्फबाट पनि यसलाई चाहिँ प्रमोट गर्नुपर्ने, विकास गर्नुपर्ने, अझ आधुनिक ढङ्गले चलाउनु पर्ने अवस्था पनि रहेको छ जस्तो लाग्छ मलाई।
यहाँले केही सन्देशहरू जनप्रतिनिधिको हैसियतले केही दिन मैले सोध्न छुटाएको, यहाँले चाहिँ यो कुरा आइदिएको भए हुन्थ्यो भन्ने छ भने।
अब हामी सबै चाहिँ सामाजिक अभियन्ता, युवा विद्यार्थी, राज्य संयन्त्रमा काम गर्ने र म समाजको अगुवा हुँ भनेर नेतृत्व लिने नेतागणहरू, हामीहरू सबैले एकचोटि सङ्कल्प गरौँ, देशलाई हामीले हाम्रो पालामै बनाउनुपर्छ। र धेरै बनेको पनि छ। बनेका केही आधारभूत चाहिँ कुराहरूमा टेकेर हामीले चाहिँ अन्य हाम्रा छिमेकी मुलुकहरूसँगको कूटनीतिक सम्बन्धलाई बलियो र आन्तरिक हाम्रो प्रतिस्पर्धालाई स्वच्छ र मुलुकमै भविष्य हाम्रो छ भन्ने आशावादी बनाउनका लागि सबै राज्य संयन्त्रदेखि लिएर नागरिक समाजदेखि लिएर मिडिया सेक्टरदेखि लिएर हामी सबै एकाकार भएर हामीले राजनीतिक परिवर्तन गऱ्यौँ। अब विकास निर्माण र समृद्धिको यात्रामा जानु छ। शक्ति राष्ट्रहरूसँग हामीले प्रतिस्पर्धा गर्नु छ र विज्ञान र प्रविधिको चाहिँ उल्लेख्य विकास भइरहेको परिवेशमा हामी चाहिँ त्यो ढङ्गले चाहिँ विकसित हुनु पनि छ। र हाम्रा चाहिँ नेपालमा उत्पादन भइरहेका हरेक चिजलाई चाहिँ हामीले उत्पादन गर्ने र उत्पादन भइरहेकालाई अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान बनाउनु पनि छ। र हाम्रो सार्वभौमिकता, नेपाली राष्ट्रिय अखण्डतालाई जोगाउँदै यसरी जाने वातावरणको संवादका श्रृङ्खलाहरू चाहिँ अब सुरुवात गर्नुपर्छ। र नेगेटिभ कुराबाट जहाँबाट बिन्दु सुरु हुन्छ अब त्यसलाई बहिष्कार गर्ने कुरातिर हामी जानुपर्छ र सही सुझावहरू सबैले अनुसरण गरेर चाहिँ अहिले एउटा भाष्य निर्माण भएको छ, पुराना के हो पुराना भने मेरो बुवा पुरानो हुनुभयो, मैले बुवालाई फ्याँकिदिने, मेरो आमा पुरानो हुनुभयो, बुढो हुनुभयो भन्न खोजेको के? आज हिजोका अनुभवी, यो देश बनाएका, हिजो एउटा त्याग गरेका, एउटा बलिदानी दिएका, समाजका लागि नेतृत्व गरेका केही गल्ती गरेका छन् भने करेक्सन हुनु पर्यो। त्यो लिडरसिपले पनि कमी कमजोरी हुन्छ, करेक्सन हुनु जरुरी छ। तर नयाँ पुस्ताले उहाँहरूको हिजोको त्यो योगदान, बलिदान, उहाँको चाहिँ यो लगाव, राज्यप्रतिको निष्ठा, यसलाई चाहिँ अनुसरण गर्ने र युवा पङ्क्तिले आजको आवश्यकतालाई महसुस गरेर हामी चाहिँ सक्रिय ढङ्गले लाग्ने, यो दुईटाको चाहिँ फ्युजन बिना अनि हामीले कसैलाई पुराना भएर फालिदिने, हामी पनि त पुराना हुन्छौँ। यो कुराको हेक्का सबैलाई हुनुपर्छ। यति कुरा भन्दै सामूहिक ढङ्गले देश बनाउने अभियानमा सङ्कल्पसहित लाग्नका लागि अपिल गर्न चाहन्छु। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
हामीलाई ध्यानपूर्वक सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद। अर्को साता नयाँ अतिथिका साथ फेरि उपस्थित हुनेछौँ। तबसम्म प्राविधिक साथी मनोजरत्न शाही र म प्रस्तोता लक्की चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।